हामी सडकमा सदन तताउने हामीसँग धेरै पावरहरू छ, तर हामी तताउन चाहन्न। प्रचण्डले जस्तो जङ्गल पसेर हजारौँ मान्छे मारेर शासक बन्ने सपना होइन। यहाँ सबै मान्छेले मान्छे भएर बाँच्ने अधिकार सुरक्षित गर्ने हाम्रो योजना हो। त्यही भनिदिने प्रशासनले त्यो राइफल त्यतिकै पड्किँदैन, विचारले पड्किन्छ। एकजनाले एउटा गोली हान्दाखेरि भोलि त्यसको कति त्यो जरिमाना चाहिँ बिहोर्नुपर्छ, त्यसको क्षति कति बिहोर्नुपर्छ त्यो पहिला मूल्याङ्कन गर्नुपर्छ। माथि राज्यमा बसेर चाहिँ अर्डर गरेको भरमा गोली चल्दैन यहाँनिर। त हामी जनता चाहिँ चेतना छैन भने यिनीहरूले गोली चलाउने हो। हामी आफूले आफूलाई चिनिन, आफ्नो अधिकार थाहा पाइएन भने अनि लडाउने हो, जुझ्ने हो। त हामी आज मान्छे भएर बाँच्न पाएको छैनौँ। उनीहरूले लेखेको संविधानभित्र दलित अझ शूद्र भनेर लेखेको छ, उनीहरू आर्य वर्ण छ, तर पनि हामीले विरोध गरेको छैनौँ। उनीहरूले बनाएको संविधानलाई नै स्वीकारेर हामी लड्दैछौँ। त हामीलाई त मान्छे भएर बाँच्नु दिएको छैन नि। मान्छे हो भने हाम्रो वर्ण किन सुरक्षित भएन? आर्य भनेको जात होइन, वर्ण हो। त उनीहरूलाई चाहिँ संविधानमा सुरक्षित आर्य वर्ण अट्ने, त हामीलाई चाहिँ दलित अझ शूद्र मुस्लिम जनजाति आदिवासी बनाउने। यदि मान्छे हो भने एउटा वर्ण हाम्रो किन लेखिएन? हामी के पशु हौँ? पशुको मात्रै वर्ण हुँदैन। यस्तो विभेदकारी नीति नियम बनाउँदा पनि हामीले आफ्नो आन्दोलन गरेका छैनौँ। त हामीले आन्दोलन गऱ्यौँ भने थाम्छ? हिमाल पहाड तराई हामी तताउन जान्दैनौँ। हामी किन चाहिँ हामी पशु जस्तो भएर किन बाँच्ने त?
हजारवटा उपाय छ, हजारवटा बाटो छ।
हामी अधिकारमा बाँच्नु पाउनुपर्छ। मान्छे हो भने हामीले मान्छेको दर्जामा बाँच्नु पाउनु पर्यो। त उनीहरूलाई पनि हामीले विभेद गर्नु खोजे होइन, उनीहरूको अधिकार उनीहरूले पाउनुपर्छ। तर उनीहरूले हामीलाई जहिले तहिले पशु जस्तो तल निरीह भएर बाँच्न बाध्य नगराइयोस्। सङ्गठनको कुरा गर्छन्, सङ्गठनले चाहियो भने हामी जे पनि गरिदिन सक्छौँ, तर हामीलाई हाम्रै गुरुले अराउनु भएको छ कि हत्या हिंसा नगर भाइ। हो, हत्या हिंसाले केही पनि हुँदैन। हिटलरले 60 लाख मान्छे मारेर आफै मर्नु परेको इतिहास छ, होइन? हिटलरले 60 लाख यहुदी मारेपछि आफै बङ्करभित्र आत्महत्या गर्नु पर्यो। संसार कब्जा गर्छु भनेर हतियार बोक्ने हिटलर होइन? त यो देशमा मान्छे मर्न हुँदैन, बाहुन पनि मर्नु हुँदैन, छेत्री पनि मर्नु हुँदैन, तर उनीहरूकै दाँजोमा मान्छे जस्तो भएर हामी सबैले बाँच्न पाउनुपर्छ।
बाँच्नुपर्ने, पाउनुपर्ने अधिकार पाउनु पर्यो।
त्यो हाम्रो अधिकारको कुरा हो।
हामीसँग प्रमाणपत्र छ, यी सुकुम्बासी, हामी तीन पुस्ते सुकुम्बासी हो।
अनि सबै हो। अनि
ल हेर्नु, यहाँ प्रमाणपत्र पनि जमान
यसरी ज्यादती गरेर चाहिँ राइफल देखाएर तर्साएर हुन्छ? 21औं शताब्दीको मान्छेलाई कब्जा गर्न सकिन्छ? विचारलाई बन्दी बनाउन कहिले पनि सकिँदैन। लगेर मलाई थुन्ला 2-4 दिन, तर मेरो विचारलाई थुन्न सक्दैन।
हो, एकजुट भएर बोल्नुपर्छ सबैलाई।
तपाईँको पक्षपातमा त हामी छौँ नि, हामी छौँ त यत्रोजना।
मलाई थुन्ला 2-4 दिन, तर मेरो विचारलाई थुन्न सक्दैन। बुझ्नुभयो? लु दमन गरोस् त, लगेर थुनोस् त, मारोस् त। भोक हडताल गरेर हामी फाँसी दिइदिने हो। अन्तर्राष्ट्रिय युनाइटेड नेसनले एकैछिनमा यहाँको शासकलाई हातकडी लगाएर थुनिदिन्छ। मानव अधिकार अन्तर्राष्ट्रमा मात्रै छ, नेपालमा मानव अधिकार उल्लङ्घन गरेको छ। तपाईँहरू किन चाहिँ मर्नु? हामी चाहिँ मर्न मात्रै जन्मेको हो भने किन बाँच्ने?
एकदमै
मर्दिने नि यहाँ। तर बाँच्ने अधिकार छ भने त बाँच्नु पाउनु पर्यो नि त उनीहरूले जस्तो।
पाउनु पर्यो नि त। हो, एकदम।
के हामी चाहिँ हात्तीले मारी माग्नु यहाँ जन्मेको हो? उनीहरूको दमन शोषणमा बाँच्न जन्मेको हो? यो भूमि हाम्रो हो कि होइन?
होइन, आफ्नो एकदम आफ्नो स्वतन्त्र
हामीले बोल्ने अधिकार छैन?
छ।
लोकतन्त्र, मानव अधिकार के हो? धर्मनिरपेक्षता। धर्मनिरपेक्षता भन्छ, गाई गोरु खानेलाई 12 वर्ष जेल हालेको छ, त्यही हो धर्मनिरपेक्षता। अब छोड्नुपर्छ। देशैभरि गाई गोरु खाएको केसमा एकै दिनमा हामी निकालिदिन्छौँ, होइन भने सडक होइन सदन कहाँसम्म हामी तताइदिन्छौँ। यसरी उसको चाहिँ अधिकार खोसिनु हुँदैन। लोकतन्त्र भन्ने अनि हिन्दू संस्कारमा चाहिँ उनीहरूलाई चाहिँ कब्जा गरेर बन्दी बनाउने, खानेले खानु पाउनुपर्छ, पुज्नेले पुज्छ, उसको त नैसर्गिक अधिकार हो, त्यसलाई भन्छ लोक।